कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम कुरा पैसाकोमा। फाइनेन्सियल लिट्रेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र यसमा हामीले पुँजी बजार, मुद्रा बजार, बिमा आदि विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। र आज हामी एउटा नौलो विषय नेपालको लागि यो कमोडिटिज मार्केट भनेको के हो र यसमा चाहिँ कारोबार कसरी हुन्छ, यी विषयहरूमा छलफल गर्न गइरहेका छौँ। र आज मैले मेरो अतिथिको रूपमा पुँजी बजार र यो वस्तु विनिमय बजार अर्थात् कमोडिटी बजारको विज्ञ विजय सत्यालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
25 वर्षदेखि कमोडिटी बजारमा सक्रिय विजय सत्याल हाल प्राध्यापनसँगै नेपालमा कमोडिटी बजारको विकासमा निरन्तर पैरवी गर्दै आइरहनु भएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको अनुभव लिनुभएका उहाँले भारत तथा युएईको पुँजी बजार र कमोडिटी बजारमा सल्लाहकारको रूपमा समेत भूमिका निभाउनु भएको छ। भारतको ब्रोकर कम्पनी, कमोडिटिज एक्सचेन्ज र स्टक एक्सचेन्ज समेतको अनुभव उहाँसँग छ। मल्टी कमोडिटी एक्सचेन्ज अफ इन्डियामा रिसर्च अफिसर भएर 4 वर्ष काम गर्नुभएका सत्यालले पछि कमोडिटी एन्ड मेटल एक्सचेन्ज नेपालमा सिइओको नेतृत्वमा रही जिम्मेवारी निभाउनुभयो। उहाँले धितोपत्र बोर्ड र नेप्सेमा पनि सल्लाहकारको भूमिकामा रही विशेष योगदान पुर्याउनु भएको छ। नेपालमा कमोडिटी बजार सम्बन्धी नीति बनाउन समेत उहाँले योगदान दिनुभएको छ।
स्वागत छ विजयजी कार्यक्रममा।
नमस्कार निरज सर, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम सर।
यो वस्तु विनिमय बजार अर्थात् कमोडिटिज मार्केट भन्नाले सर्वसाधारणहरूले चाहिँ यसलाई कसरी बुझ्नु पर्दछ?
विशेषतः पुँजी बजारमा, धितोपत्र बजारमा जसरी कम्पनीका सेयरहरू सूचीकरण गरी कारोबार गरिन्छ, खरिद बिक्री गरिन्छ, त्यस्तै वस्तु विनिमय बजारमा जेनरली वस्तुको करारहरूको कारोबार गरिन्छ भनेर भनिन्छ। वस्तुको करार भन्ने बित्तिकै कन्ट्र्याक्ट भन्ने भयो, कन्ट्र्याक्ट भन्ने बित्तिकै डेरिभेटिभ्स। जेनरली कमोडिटिज एक्सचेन्जकै कुरा गर्दाखेरि चाहिँ नि कुनै पनि वस्तुको फ्युचर्स कन्ट्र्याक्टमा चाहिँ नि कारोबार गरिन्छ। त्यो बाहेक हामीले नेपालमा यसको चाहिँ नि अभ्यास गरिराख्दा संसारभरि अन्य अरू थुप्रै किसिमका अभ्यासहरू पनि भए।
यो फ्युचर्स र डेरिभेटिभ्स भनेकोलाई पनि अलिकति प्रश्न गरिदिनुहुन्थ्यो कि?
फ्युचर्स भनेको चाहिँ नि कुनै पनि अन्डरलाइङ वस्तुको आजको 30 दिन अथवा 60 दिन अथवा 90 दिनमा कि त डेलिभरी हस्तान्तरण गर्ने कि त त्यसको सेटलमेन्ट गर्ने, त्यस बेलाको मूल्यमा गिभ एन्ड टेक यानि कि सेटलमेन्ट गर्ने गरी गरिने कारोबारलाई फ्युचर्स कारोबार भनिन्छ।
भनेको आजको 30 दिनपछि त्यसको मूल्य कति हुन्छ अथवा 60 दिन अथवा भनौँ न एक वर्षपछि त्यसको आधारमा एउटा करार बनाएर कारोबार गरिने, त्यसलाई चाहिँ नि फ्युचर्स भयो।
हो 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 त्यसलाई अब हो त्यो क्यालेन्डरमा चाहिँ नि कति दिन गर्ने, 30 60 90 गरेर एक वर्षको बनाउने, 60 120 180 गरेर चाहिँ नि त्यो डेलिभरी दिने पर्टिकुलर डेट तोकेर आजैको दिनमा कारोबार इन्ट्री गर्ने, कन्ट्र्याक्ट गर्ने, त्यो चाहिँ नि फ्युचर्स भयो।
हजुर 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 हजुर
यसैलाई डेरिभेटिभ्स पनि, डेरिभेटिभ्स मध्ये फ्युचर्स एउटा किसिमको कारोबार भयो।
हजुर
त्यो बाहेक अप्सन हुन्छ अर्को, त्यसमा पुट अप्सन, कल अप्सन्स भन्ने हुन्छ। केही वस्तुहरूमा चाहिँ नि अहिले पुट र कल अप्सन्सको चाहिँ नि अभ्यास पनि भइराखेको छ। अमेरिकामा सिकागो बोर्ड अफ ट्रेडमा अभ्यास हुन्छ, भारतमा पनि चाहिँ नि मल्टी कमोडिटी एक्सचेन्जले सुनमा, गोल्डमा चाहिँ नि अभ्यास गरेको छ। त्यो यो भए करारको कुरा। विशेषतः रिसेन्टली के देखियो भन्दाखेरि भारतमा, अमेरिकामा, इङ्ल्यान्डमा अनि कतिपय युरोपेली देशमा अहिले के देखियो भन्दाखेरि चाहिँ नि कहिलेकाहीँ कुनै कुनै वस्तुको उत्पादन आवश्यकताभन्दा बढी भइराखेको हुन्छ र कुनै कुनै वस्तुको उत्पादन आवश्यकता अनुरूप पुग्दै पुग्दैन।
हजुर
त्यो अवस्थामा के गर्ने भन्दा चाहिँ नि कति वस्तुको आवश्यकता छ त्यसअनुसार त्यो वस्तुको चाहिँ नि सेक्युरिटाइज गर्ने, यानि कि धितोपत्रीकरण गर्ने। हामी कहाँ नेपालमा चाहिँ नि कम्पनीको सेयर सेक्युरिटाइज गर्ने अभ्यास अलरेडी छ, कम्पनी ऐनले बनाइदिएको छ, तर वस्तुको चाहिँ नि सेक्युरिटाइजेसन भएको चाहिँ नि छैन।
हजुर
हामीसँग ऐन छैन भन्यो भने हाम्रो धितोपत्र जस्तै चाहिँ नि वस्तु विनिमय बजार ऐन आएको छ, ऐनमा एउटा वेयर हाउस भन्ने चाहिँ नि सानो तोकेको छ।
छ। हजुर।
वेयर हाउस रेगुलेसन्स नै एक्ट त छँदै छैन, त्यो कमोडिटिज ऐनमा चाहिँ नि वस्तु विनिमय बजार ऐनमा वेयर हाउस तोकेको छ। वेयर हाउसमा जम्मा गरेको कुनै पनि वस्तुको यदि त्यो रिसिप्टलाई धितोपत्र मान्ने हो भने त्यसले एउटा काम गर्न सक्छ। त्यसको ट्रेडिङ गर्दा पनि जुन अब्जेक्टिभ छ त्यो पुरा भइराखेको हुन्छ। त्यसले इकोनोमिजहरूमा जस्तो अफ्रिकामा, इथियोपियामा राम्रो गरिराखेको छ। यसले जेनरली यो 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 पर्टिकुलर चिजले धेरै राम्रो गरेको छ इकोनोमीमा। इन्डियामा पनि एउटा national commodities and derivatives exchange भन्ने छ, त्यसले राम्रो गरेको छ। हालसालै बम्बई स्टक एक्सचेन्जले पनि वेयर हाउस रिसिप्टलाई त्यहाँ चाहिँ नि सेक्युरिटिज सेक्टरमा राखेर कमोडिटिज चाहिँ नि सेक्टरको बम्बई स्टक एक्सचेन्जभित्र कारोबार गराइराखेको छ। त्यसले चाहिँ नि त्यहाँ कमोडिटिज सेक्टरमा चाहिँ नि राम्रो योगदान गरेको छ र यो दुईटा तरिकाले चाहिँ नि कमोडिटिज बजारमा काम गर्न सकिन्छ।
अब यो वस्तु भनेर चाहिँ यसले के केलाई चाहिँ समेट्छ त?
विदेशमा विभिन्न विभिन्न आफ्नो आफ्नो उत्पादन, आफ्नो आफ्नो आयात र निर्यात हेरेर वस्तुको चाहिँ नि वर्गीकरण लिस्टिङ भनिएको छ। हामी कहाँ वस्तु विनिमय बजार ऐन 2074 ले लगभग चाहिँ नि 51-52वटा वस्तुलाई चाहिँ नि सूचीकरणको लागि अधिकार दिएको छ नेपाल धितोपत्र बोर्ड यसको नियामक बनाएर।
हजुर।
अब त्यसमध्ये अब बुलियन भनेर भनेको छ, यो चाहिँ नि प्रेसस बहुमूल्य धातुमा अब सुन छ, चाँदी छ, प्लाटिनम राखिया छ, क्यारे प्यालेडियम राखिया छ।
बहुमूल्य धातुहरू भनेर। हजुर हजुर हजुर
इनर्जीमा चाहिँ नि अब कच्चा तेल, नेचुरल ग्यास भनेर राखिया छ, किनभने हालसालै आएर कच्चा तेल नेचुरल ग्यासको पनि मूल्यमा धेरै ठुलो उतार चढाव भएकोले त्यो राखिया छ।
हजुर हजुर हजुर
अनि अब धातुहरू बेस मेटल भन्छ, जस्तो आइरन, कपर, जिङ्क, एल्युमिनियम इत्यादि धातुहरू छन्।
हजुर हजुर।
त्यस्तै अब कृषिजन्य चाहिँ नि वस्तुहरूमा गहुँ छ, चिन्नी छ, अनि अब तोरी छ, कफी छ इत्यादि लगायत गरेर चाहिँ नि 53वटा या 51वटा चाहिँ नि वस्तुहरूलाई चाहिँ नि सूचीकरणको लागि ऐनले चाहिँ नि तोकेको छ।
कफी छ भनेपछि एक हिसाबले वस्तु भनेपछि भनौँ न तोक्ने हो भने जेलाई पनि वस्तुको रूपमा चाहिँ नि कारोबार गर्न सकिन्छ।
हो हो
र मैले सुनेको त अझै भन्न कहिलेकाहीँ त अब यो मौसम अनुसारको पनि खेती हुने हुनाले एउटा मौसम पनि अब आउने वर्ष कस्तो हुन्छ र त्यसको खेती कति हुन्छ भनेर त्यसलाई पनि भनौँ न एउटा चाहिँ वस्तु विनिमयमा कारोबार गर्न सक्ने चाहिँ त्यो जमाना पनि आउँछ भन्ने किसिमको पनि भनौँ न कुराहरू चाहिँ आइरहेको छ होइन।
हो
अब यसमा चाहिँ भनौँ न कारोबार कसरी हुन्छ त भन्ने भने यहाँले करार भनेर भन्नुभयो होइन। अब त्यो करार चाहिँ निर्माण कसरी हुन्छ र त्यसको मूल्य भनौँ न, जस्तै अब वस्तुकै कुरा गर्ने हो भने हामीले भन्यौँ अब सुन चाँदी हाम्रो यहाँ उत्पादन हुँदैन होइन, अथवा अब कृषिजन्य होला जस्तै आलु अलैँचीहरू हाम्रो भनौँ न त्यो होला होइन। भनेपछि यसको यो करार निर्माण र यो कारोबार कसरी हुन्छ यो अलिकति बताइदिनुहुन्छ कि? किनभने भने यता यो धितोपत्रमा त कम्पनी भयो, त्यसको धितोपत्र भयो, अब यो त वस्तु हो, वस्तुको पनि करार हो, यो एउटा कन्ट्र्याक्ट बनाउने हो। भनेपछि यसको अलिकति भनौँ न यो मूल्य कसरी, जस्तै यतापट्टि हामीले स्टक एक्सचेन्जमा भन्यो भने स्टक एक्सचेन्जले एउटा नियम दिएको छ भनौँ न, लिस्टिङ भएपछि नेटवर्थको यतिसम्म भनेको त्यहाँ बाई र सेलको आधारमा एउटा मूल्य सुरुको मूल्य निर्धारण भएर त्यहाँबाट सुरु हुन्छ। भनेपछि यसको यो टेक्निकल चिजलाई चाहिँ अलिकति प्रष्टसँग हाम्रो दर्शकवृन्दहरूलाई बुझाइदिनुहुन्छ कि?
हो हो। जसरी स्टकमा प्राइमरी स्टक र सेकेन्डरी स्टक भन्छ, हामी कहाँ स्टकमा के भयो, सेकेन्डरी स्टकले प्राइमरी स्टकको प्राइसलाई डिपिक्ट गर्छ जुन चिज मार्केटमा ट्रेड हुन्छ।
हजुर हजुर
तर मार्केट आइपिओमा जानुभन्दा अगाडि प्राइमरी स्टक भ्याल्यु नै महत्त्वपूर्ण हुन्छ।
हजुर
त्यस्तै कमोडिटिजमा पनि जेनरली हामीले कमोडिटिजमा त्यहाँ प्राइमरी र सेकेन्डरी भए जस्तै हामीले दुईवटा वर्डलाई चाहिँ नि कोइन गर्छौँ। एउटालाई हामीले स्पट मार्केट भ्याल्यु भन्छौँ, अर्कोलाई त्यसको कन्ट्र्याक्ट यानि कि फ्युचर्स कन्ट्र्याक्ट भन्छौँ।
हजुर
स्पट मार्केट भ्याल्यु कमोडिटिज बजारलाई, वस्तु विनिमय बजारलाई हामी कहाँ अहिलेसम्म चाहिँ नि रेगुलेट नगरिसकेको, अर्गनाइज नगरिसकेको अवस्थामा हामी कहाँ स्पट मार्केट भ्याल्युको अहिलेसम्म प्र्याक्टिस नै छैन। एउटा इक्जाम्पल भनौँ, हामीले चाहिँ आलुको कुरो गरौँ।
हजुर
यदि आलु अन्डरलाइङ वस्तु हो भने साँखुमा पनि आलु उत्पादन हुन्छ, पालुङमा पनि आलु उत्पादन हुन्छ, पर दोलखामा पनि आलु उत्पादन हुन्छ, मुढेको आलु भन्छ, अनि अब पर एकछिनको लागि ढोरपाटन बागलुङमा पनि आलु उत्पादन हुन्छ।
मुडेको आलु भन्छन् है। हजुर हजुर
अब यी 5-6 वटा ठाउँमा जुन आलु उत्पादन हुन्छ सबैको एकछिनको लागि भनौँ ग्रेडिङ ए क्लासको छ, तर प्राइस युनिफर्म हुँदैन। एकछिनको लागि बजार भनौँ, पर्टिकुलर बजार, उत्पादनको ठाउँदेखि लिएर बजारसम्मको त्यो ढुवानी खर्च, यानि कि हामीले त्यसमा चाहिँ production price index, wholesale price index र लास्टमा रिटेलले काम गरिराखेको हुन्छ। जेनरली होलसेलबाटै प्राइसमा डिस्प्यारिटी हुन्छ। अब त्यो प्राइस युनिफर्मिटीको लागि हामीले स्पट प्राइस बनाउन गाह्रो छ, स्टकभन्दा कहाँ गएर फरक भइसक्यो भन्दाखेरि त्यसको स्याम्पल्सहरू लिएर डेलिभरी सेन्टर बनाएर त्यहाँको मूल्यको स्याम्पल उठाउँछौँ हामीले र त्यसअनुसार पहिले स्पट भ्यालु निकाल्छौँ, स्पट भ्यालुबाट फ्युचर्स भ्यालु बनाउँछौँ। अब त्यो फ्युचर्स भ्यालुको जति कमोडिटिज एक्सचेन्जमा ट्रेड हुँदै जान्छ, स्पट र फ्युचर्स भ्यालुको चाहिँ नि प्यारिटी र डिस्प्यारिटीमा मार्केटले आफ्नो भ्यालु आफै बनाउँदै जान्छ। सिस्टम यो हो। तर हामी कहाँ चूँकि स्पट भ्यालु अर्गनाइज मार्केट सिस्टम नभएकोले छैन, त्यसैले त्यसमा चाहिँ नि भोलि पर्सि जुन बेला कमोडिटिज एक्सचेन्ज चलाउन मार्केट अपरेटरहरू आउनुहुन्छ त्यो बेला यसमा विशेष काम गर्नुपर्ने हुन्छ।
छैन भनेपछि यहाँको अनुसार चाहिँ नि स्पट भनेको जहाँ डेलिभरी हुन्छ त्यो वस्तुको, त्यहाँको मार्केटको त्यो जुन भनौँ 5-6 वटाको चाहिँ लिएर त्यसको आधारमा एउटा भ्यालु क्रिएट हुन्छ कन्ट्र्याक्ट गर्दा, र त्यसपछि चाहिँ अबको 60 दिनमा यसको मूल्य कति हुन्छ भनेर त्यो कन्ट्र्याक्टको बेसिसमा कारोबार हुन्छ।
एक्ज्याक्टली
सिम्पली कारोबार त अब स्टक एक्सचेन्जको जस्तै हुने भयो, यहाँ चाहिँ इक्विटी भन्यो भने यहाँ चाहिँ कन्ट्र्याक्टको कारोबार हुने भयो होइन, जस्तै गोल्डको अथवा आलुको जे कमोडिटी छ त्यसको हुने भयो होइन।
कन्ट्र्याक्टको कारोबार हो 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 हो
अब एकछिनको लागि भनौँ न, अब यहाँले नै भन्नुभयो हामी कहाँ अर्गनाइज अथवा भनौँ न वेयर हाउसको अब एक्ट छैन होइन, तर वस्तु विनिमय जुन हाम्रो ऐन छ 74मा आएको त्यसमा केही प्रोभिजन राखेर त्यसबाट बन्न सक्छ, तर अहिले छैन। भनेपछि अब हाम्रो पहिला पनि भनौँ न कमोडिटी एक्सचेन्जहरू सञ्चालनमा आएका थिए होइन, जहाँ चाहिँ प्रेसियस मेटल्सहरू, ओइल्सहरू अनि एग्री प्रडक्ट्सहरूको पनि त्यहाँ कारोबार हुन्थ्यो पहिला होइन। भनेपछि त्यसरी हुँदाखेरि त्यो मूल्यको आधार चाहिँ नि कहाँबाट लिन्थ्यो अथवा यहाँ त छैन भनिहाल्यो, त्यतिखेर त झन् ऐन पनि थिएन, अहिले त अब एटलिस्ट ऐन चाहिँ छ, कार्यान्वयनमा आएको छैन भने त्यो मूल्यको आधार चाहिँ नि हामी कहाँ पनि भनौँ न अब भोलि धातुहरूको कारोबार हुन सक्ने भनेर ऐनले तोकिदिइसकेको छ भनेर अघि हामीले भन्यौँ होइन, त्यो कन्टेक्स्टमा मूल्य चाहिँ कसरी निर्धारण हुन्छ त? अब
हो। अब यसमा अनेक अनेक वस्तुको अनेक तरिकाले मूल्य बन्छ। कतिपय वस्तुहरू हाम्रै देशमा उत्पादन हुन्छ र हाम्रै देशमा खपत पनि हुन्छ, यानि कि त्यसको बजार, उत्पादन र बजार दुवै नेपालमा छ। हाम्रो बजारले प्रयोग गर्न नसकेको हामी निर्यात पनि गर्छौँ। त्यो बेला हामीलाई इन्टरनेसनल प्राइसको मतलब हुन्छ, अन्तर्राष्ट्रिय प्राइसको मतलब हुन्छ। त्यो बेला अन्तर्राष्ट्रिय प्राइसभन्दा हामी कहाँ सस्तो छ भने हामी कहाँबाट चाहिँ नि निर्यात भएर जान्छ। महँगो छ भने त्यो निर्यात हुँदैन,
परे आयात हुन्छ।
बरु आयात हुन्छ, होइन? एउटा इन्टरनेसनल ट्रेड रिलेसन्सका कुरो हो।
हजुर हजुर
कतिपय कुरा हामी कहाँ उत्पादन बिल्कुलै छैन तर हामी कहाँ खपत हुन्छ। जस्तो उदाहरणको लागि इनर्जी भनौँ, हामीले क्रुड ओइल त आयात गर्दैनौँ, हामीले पेट्रोल डिजल नै आयात गर्छौँ।
हजुर
हामी कहाँ त्यो चाहिँ नि प्राइस गभर्मेन्टले रेगुलेट गरेकोले त्यसको भोलाटिलिटी हामीले बुझ्दैनौँ अथवा हामीलाई त्यसको असर कम पर्छ।
हजुर।
तर कतिपय चाहिँ नि अरू वस्तुहरू जस्तो सुन, चाँदी, यो पनि हामी कहाँ खाने पनि छैन, हामी आयात नै गर्छौँ। भन्दाखेरि यसको स्पट प्राइस कहाँ बन्छ त? त्यहाँबाट सन्दर्भ मूल्य ल्याइन्छ र त्यो सन्दर्भ मूल्यको आधारमा चाहिँ नि फेरि चाहिँ नि अघि भने जस्तै करार बनाइन्छ र सन्दर्भ मूल्य एकातिर, फ्युचर मूल्य एकातिर बनाएर प्यारिटी र डिस्प्यारिटीमा बजार चल्दै जान्छ।
भनेपछि जस्तै भनौँ न अब अहिले योभन्दा अगाडिको, अहिले त अब त्यति सञ्चालनमा छैनन् होइन, अगाडि गोल्डको हुँदाखेरि चाहिँ त्यसको आधार मूल्य चाहिँ कहाँ लन्डन यो मेटल एक्सचेन्जबाट लिइन्थ्यो कि अथवा यहाँले त अब त्यसबारे अलि जानकारी छ किनकि एउटा
होइन, म नै पनि 4 वर्ष एउटा कमोडिटिज एक्सचेन्जमा चलाएकै हो।
हजुर, त्यही भएर मैले चाहिँ यहाँलाई
हामीले सुरुमा चाहिँ नि भर्खरै भर्खरै ल्याउँदाखेरि सन्दर्भ मूल्य पनि यहीँको चाहिँ नि लिउँ भनेर चाहिँ नि हामीले कोसिस गरेका थियौँ। अर्ली डेज मलाई लाग्छ त्यो 2063तिर हुनुपर्छ। अनि हामीले यहाँ पनि चाहिँ नि सुन चाँदीका व्यवसायीहरू हुनुहुन्छ, अब त्यहाँ चाहिँ नि त्यो बेला पनि हामीलाई चाहिँ रिटेल प्राइस र होलसेल प्राइस चाहिँ बुझ्न गाह्रो भएको थियो। आज पनि लगभग त्यस्तै अवस्था छ। अनि त्यसमा चलाउन खोज्यौँ, चलेनौँ। अनि हामीले चाहिँ नि सन्दर्भ मूल्यको लागि कमेक्स भन्छ, कमेक्स भनेको सिकागो बोर्ड अफ ट्रेडको एपिआईलाई ल्याएर सन्दर्भ मूल्य हामीले त्यहाँबाट बनाएको थियौँ।
हजुर
पछि मेरो कार्यकाल पछाडि अरू धेरै कमोडिटिज एक्सचेन्जहरू भए, उहाँहरूले पनि बाहिरैबाट, अब कसैले लन्डनबाट ल्याउनु भयो, कसैले अब सिकागोबाटै ल्याउनु भयो, त्यसरी सन्दर्भ मूल्य ल्याएर चलाउनु भएको थियो।
भनेपछि अब भोलि पनि हामीले भनौँ न अब सुरुवात गर्दाखेरि त हाम्रो एग्री प्रडक्ट्सहरूमा सुरु गरिहाल्न अप्ठ्यारो त अघि नै भन्नुभयो, वेयर हाउसिङ छैन, त्यसलाई ग्रेडिङ गर्नु पऱ्यो कुन ग्रेडको होइन, त्यसको आधारमा एउटा मूल्य चाहिँ नि तय हुन्छ भनेर त्यसको लागि त अलिकति टाइम लाग्ला हाम्रो एग्रो बेस्ड प्रडक्टमै जानको लागि। तर भनौँ न प्रेसियस मेटल्सहरू, ओइल्सहरू अथवा अरू इन्टरनेसनली ट्रेड भएकोमा गर्दाखेरि चाहिँ नि यहाँले भन्नुभयो जस्तो त्यो चाहिँ हामीले भनौँ न इन्टरनेसनल मार्केटबाट नै सन्दर्भ मूल्य लिएर त्यसको आधारमा अनि भनौँ न भोलि त्यसको बढ्छ घट्छ भन्नेमा जानुपर्ने हुन्छ भन्ने चाहिँ बुझाइ हो होइन, त्यसरी चाहिँ जानुपर्छ।
हो।
अब अलिकति चाहिँ भनौँ न यो मान्छेहरूले एउटा पिरियडमा जुन बेला कमोडिटी एक्सचेन्जहरू थियो, के अरे 1000 रुपियाँमा चाहिँ 1 किलो सुन किन्न पाइन्छ ल किनिहालौँ भनेर पनि त्यो मान्छेहरूलाई चाहिँ नि इन्भेस्टमेन्टमा सेल गरेको अवस्था थियो होइन। के त्यो 1000 रुपियाँमा 1 किलो सुन भनौँ न अब त्यतिखेर हो, अहिले त अलिकति बढ्यो होला त्यो होइन, तर के त्यस्तो हो त कमोडिटी बजार भनेको?
त्योभन्दा पनि अब यस्तो हुन्छ, यसलाई त्यो अवस्थामा हामी कहाँ नेपाल स्टक एक्सचेन्जको बजार पुँजीकरण हजुरको चाहिँ नि सायद अर्बमै थियो, खर्बमा थिएन, र दैनिक कारोबार रकम चाहिँ नि करोडमै थियो, अर्बमा थिएन।
मार्जिनको कुराहरू गर्दा
एज ए रिजल्ट हामी कहाँ सबै हताहती कारोबार भइराखेको थियो। त्यो 2006-7तिर भनौँ न, हाम्रो 64-65तिर भएको कारणले हामीसँग इन्टरनेसनल क्यापिटल मार्केटको प्र्याक्टिसेसहरूको बारेमा नेपाली लगानीकर्तालाई त्यतिको अवेरनेस थिएन।
हजुर,
तर अन्तर्राष्ट्रिय बजारमा त्यही बेला पनि जस्तो स्टकमा मार्जिन ट्रेडिङ र कमोडिटिज त जेनरली ग्यारेज नै गरेका हुन्छ, त्यसलाई चाहिँ भनौँ न गियरिङ गरेका प्रोडक्ट्सहरू हुन्छन्।
मार्जिन
अब तत्कालीन अवस्थामा मलाई सम्झना छ, म कुनै कमोडिटिज बजार सञ्चालन गरिराख्दा 1 किलो सुनको मूल्य तत्कालीन अवस्थामा मलाई लाग्छ 10 लाख, 12 लाख, 15 लाख रुपियाँ किलो हुन्थ्यो। अब जेनरली के हुन्छ भन्दाखेरि त्यसलाई गियरिङ गरिसक्दा, लिभरेज गरिसक्दा चाहिँ नि 4% यानि कि 15 लाख रुपैयाँको 4% भनेको चाहिँ नि 60,000। अब त्यसलाई अझ ब्रोकरले चाहिँ नि लिभरेज बढी गर्यो भने 1:2 गर्यो भने 60,000मा त 2 किलोसम्मको चाहिँ नि ट्रेड गर्न पायो। त्यो यसको अर्थ के हो भन्दाखेरि 15 लाख पर्ने कमोडिटिज 60,000मा 1 किलो अथवा 2 किलो गर्न पाउनुको मतलब त्यो किन्न पाउनु चाहिँ नि होइन। 15 लाख रुपियाँ किलो चाहिँ नि यदि एकछिनको लागि मानौँ कुनै पनि वस्तुको मूल्य छ र आजको 30 दिन पछाडि मैले डेलिभरी पाउने गरी त्यो 60,000 रुपियाँ लगाएर 1 किलो किनेँ भने अब मसँग दुईवटा अप्सन भयो। आजको 30 दिन पछाडि बाँकी पेमेन्ट तिरेर सर्भिस चार्ज तिरेर त्यो सुन नै मैले लिने, अथवा बिचमा मेरो निड अनुसार त्यो कन्ट्र्याक्टलाई मैले सेटल गर्ने, प्रोफिटमा मूल्य बढेको छ भने प्रोफिटमा मैले सेटल गर्ने, त्यो प्राइस डिफरेन्स मैले लिने, जुन सर्भिस चार्ज तिर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। लस छ भने मेरो अर्कोतिरको युटिलिटी पुरा भयो, मैले लस काटेर सर्भिस चार्ज तिरेर आफ्नो सेटलमेन्ट गर्ने। त मैले सेटलमेन्ट गरेँ भने मेरो प्राइस गेन अथवा लस त्यही नै मेरो लाइबिलिटी अथवा प्रोफिट भयो। तर मैले यदि त्यो सेटलमेन्ट गरिनँ भने डेलिभरी नै लिने हो भने त बाँकी पुरै पैसा तिर्नु पऱ्यो नि त। भन्दाखेरि मेरो निड के हो त भनेर मैले चाहिँ नि त्यो कन्ट्र्याक्टमा इन्ट्री गर्ने हो। जेनरली नेपाल जस्तो ठाउँमा के भयो भन्दाखेरि निडभन्दा पर गएर यसलाई ट्रेडिङको रूपमा लिइयो। ट्रेडिङ हुँदाखेरि प्राइस डिफरेन्सलाई चाहिँ नि प्रफिट बनाएर लिने। हामी कहाँ अहिले स्टकमा पनि त्यही भइराखेको छ, क्यापिटल गेन भने जस्तै।
क्यापिटल गेन भने जस्तै।
त्यसमा के भयो भन्दाखेरि चाहिँ नि मसँग 5 लाख रुपियाँ छ भने म यो 5 लाख रुपियाँको फुल युटिलिटी गर्छु। मलाई चाहिने भनेको त्यो प्राइस भोलाटिलिटी हो। त्यो प्राइस भोलाटिलिटीलाई मैले मेरो डिरेक्सन्समा ट्याप गर्नको लागि मैले 60,000मा किन 1 किलो मात्रै किन्ने, मलाई ब्रोकरले दिन्छ भने 2 kilo, I am ready to take risk भनेर चाहिँ नि मान्छेलाई ट्रेडिङ गर्नको लागि तत्अनुरूप पनि कार्य गरेको पाइयो। गरे पनि त्यसले मार्केट बन्यो पनि, अब पछि अनेक भयो, तर त्यसले चाहिँ नि राम्रै अवेरनेस जेनेरेट पनि गरेको थियो, रिस्क पनि जेनेरेट गरेको थियो। हामीले चाहिँ नि अवेरनेसको पाटोलाई चाहिँ नि पोजिटिभ मान्नुपर्छ। अब अवेरनेस नभएर चाहिँ नि लहै लहैमा लागेर इन्भेस्ट गरेर रिस्क भएको चाहिँ नि त्यो पनि केसेसहरू देखिएको छ।
अब यो अहिले भनौँ न हामीले कुरा गरिरहँदाखेरि यो विभिन्न यहाँले टेक्निकल जार्गन्सहरू भनौँ न, हामीले स्पट भन्यो, फ्युचर्स भन्यो होइन, डेलिभरी भनेका छौँ होइन, यी विभिन्नहरू। अब यो सन्दर्भमा चाहिँ नि एउटा भनाइ के छ भन्दाखेरि यता यो भनौँ इक्विटी मार्केटभन्दा यो कमोडिटिज मार्केट चाहिँ असाध्यै टेक्निकल छ होइन, रिस्क हाई छ भनेर होइन, यसलाई चाहिँ सुनिन्छ, कि यो सत्य हो त?
अब यस्तो छ, हामी कहाँ जेनरली यदि हामीले ती कमोडिटिजहरू जुन अलरेडी इकोनोमीको हायर प्लेयर्सहरूले चाहिँ नि पार्टिसिपेट गरिराखेको कमोडिटिजहरू साँच्चीकै हाइटेक छ, जस्तो गोल्ड भनौँ, सिल्भर भनौँ, प्लाटिनम, प्यालेडियम, क्रुड ओइल। अब क्रुड ओइललाई चाहिँ अब हायर पार्टिसिपेन्ट भन्न मिल्दैन, आज जसलाई पनि चाहियो इनर्जीहरू। तर पर्चेज पावर भएका मान्छेहरूको लागि चाहिँ नै यी कमोडिटिजहरू हाइटेक नै छ। कमोडिटिज भन्ने बित्तिकै हामीले गहुँलाई पनि कमोडिटिज बुझ्नु पऱ्यो, चिनी पनि कमोडिटिज नै हो। अहिले हामी कहाँ चिया कफीको उत्पादन बढेको छ, हाम्रो आफ्नै बजारमा कन्ज्युम पनि भइराखेको छ। हाम्रो अलैँची जति उत्पादन हुन्छ, उत्पादनको लगभग 90% हामी निर्यात गर्छौँ। यी कमोडिटिजहरू त हामी कहाँ छँदैछ नि। अनि यसले हामीलाई एडभान्टेज पनि जेनेरेट गरेको छ, तर यसका पार्टिसिपेन्ट्सहरू जसले चाहिँ नि किसान कहाँ गएर चाहिँ नि सबै किनिदिन्छ मार्जिन हालेर, आशा के हुन्छ भन्दाखेरि चाहिँ नि यो यसको कमोडिटिजको प्राइस बढ्ला, बढेको बेलामा उसले फाइदै गरेको छ, नबढेको बेलामा ऊ लस भएर ऊ त सही राखेकै छ नि त। हामीले पूर्वी नेपाल ताप्लेजुङ पाँचथरमा, सखुवासभा तेह्रथुममा, रिसेन्टली स्याङ्जातिर कमोडिटिजमा यो भइराखेकै कुरा हो। त्यसैले यसलाई जो युटिलिटेरियन ट्रेडर्सहरू छ त्यसलाई अवेर गर्न, ट्रेन गर्न चाहिने आवश्यक छ। मार्केटलाई अर्गनाइज गरेर यो बजारमा भइराखेकै कुरा चाहिने हो। गाउँघरमा फार्मर पनि हो, ट्रेडर पनि छ, कोही हुनसक्छ नि त्यस्तो त।
हजुर हजुर,
एउटा फार्मर पनि हुनु, कृषक पनि हुने, कृषि उद्यमी पनि हुने र कारोबार पनि गर्ने हुनसक्छ।
कारोबार पनि गर्छ।
अब अहिले हाम्रो नेपालमा जेनरली दुईवटा मेन क्रपलाई लिउँ, धान र गहुँ। जेनरली धान असारमा रोपिन्छ अनि चाहिँ नि मङ्सिरमा काटिन्छ भने मङ्सिर पुसमा गहुँ रोपिन्छ, चैत वैशाखमा काटिन्छ। भन्दाखेरि अब धानको सप्लाई मङ्सिरमा बढी हुन्छ, गहुँको सप्लाई चाहिँ नि वैशाखमा बढी हुन्छ। सप्लाई बढी भएको बेलामा प्राइस कम हुन्छ, जुन बेला सप्लाईमा कन्जेसन आउँछ त्यो बेला प्राइस बढ्छ। जेनरली यदि यसलाई अर्गनाइज गर्ने हो भने के देखियो भन्दाखेरि मङ्सिरमा धान किनेर भदौमा बेच्न पाउँदा, साउनमा बेच्न पाउँदा धानको मूल्यमा फाइदा त हुने रहेछ नि त, एउटा ट्रेड कन्सेप्ट हो। त्यस्तै चाहिँ नि वैशाखमा गहुँ किनेर यसलाई चाहिँ नि कार्तिक मङ्सिरमा बेच्न पायो भने त गहुँको मूल्यमा बढी पैसा पायो नि त। साइक्लिक आर्बिट्रेसन भनौँ न त, यो त जेनरली थुप्रै किसानले बुझिराखेका हुन्छ नि त। भन्दाखेरि यी चिजहरू हामीले हाम्रा चाहिँ नि मार्केट पार्टिसिपेन्ट्सहरूलाई एज एन इन्स्ट्रुमेन्ट प्रोभाइड गर्ने कि नगर्ने, उनीहरूलाई मेन स्ट्रिम फाइनेन्सियल मार्केटमा इन गर्नको लागि यस्ता किसिमको चाहिँ नि इन्स्ट्रुमेन्ट दिँदा उनीहरूको पनि त्यो purchase power capacity, earning, lifestyle change हुन्छ भन्ने पनि कुरा हो यो चाहिँ नि।
अनि किनभने अहिले पनि भनौँ न, अब यो हाम्रै कृषिको कुरा गर्दाखेरि चाहिँ नि भनौँ न 10 रुपियाँमा एउटाले लिन्छ, त्यसपछि काठमाडौँ आइपुग्दा त्यो 100 हुन्छ। फाइदा चाहिँ जसले उत्पादन गर्यो उसले फाइदा लिन सकेन, बिचको जसले चाहिँ ट्रान्जिसन फेजकोले चाहिँ फाइदा लिन्छ भन्ने चाहिँ छ।
उसले पाउँदैन हो,
भनेपछि यो कमोडिटिज मार्केट आयो भने चाहिँ त्यो बेनिफिट चाहिँ नि जो प्रड्युसर हो उसले नै पनि लिन पाउँछ। यसको ब्युटी भनेको चाहिँ त्यो हो भन्न खोज्नु भएको होइन यहाँले, होइन?
एक्ज्याक्टली त्यही एक्ज्याक्टली। अझ के भनौँ भन्दाखेरि सन्दर्भ मूल्य बजारमा गएर स्याम्पल नलिएर कमोडिटिज एक्सचेन्जमा सन्दर्भ मूल्य बन्न थाल्यो भने उत्पादनकर्ताले पनि सन्दर्भ मूल्य सधैँ हेरेर उसले आफ्नो प्राइस जेनेरेट गर्न पाउँछ।
हजुर हजुर
त्यो सबभन्दा ठुलो ब्युटी कुरो चाहिँ नै यही
हजुर हजुर। जस्तै इन्डियामा हामीले सुनेको त्यहाँ त ठुल्ठुलो गल्ला मन्डी भनेर भन्छ, त्यहाँको प्राइसलाई पनि भनौँ एउटा लिएर अनि कमोडिटिज मार्केटमा चाहिँ प्राइस फर्मेसन भएको हुन्छ त्यहाँ चाहिँ नि भनौँ न।
हो। हो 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 हो
अब हामी कहाँ त अझै पनि त्यो प्र्याक्टिस छैन होइन।
छैन छैन हो।
अब यसैलाई कुरा गर्दाखेरि चाहिँ नि भनौँ न, अब हामीले ऐन त आयो होइन, 74मा आयो, तर अहिलेसम्म पनि कमोडिटिज एक्सचेन्ज आउन सकेको छैन। र अब भनौँ न यो श्रीलङ्काको एउटा केस हेर्दाखेरि श्रीलङ्कामा चाहिँ कमोडिटिज मार्केट छैन, किन भन्दाखेरि त्यहाँको क्यापिटल मार्केट रेगुलेटरसँग हामीले एकपल्ट कुरा गर्दाखेरि चाहिँ अलिक समय भएको छैन भनेर भन्थे उनीहरूले, यो 3-4 वर्ष अगाडिको कुरो हो होइन। तर हामी कहाँ चाहिँ भनौँ न त्यो के अब गियर्ड अप छ, ऐन त आयो आफ्नो ठाउँमा छ होइन, तर त्यसमा कारोबार गर्नको लागि जुन भनौँ न यहाँले अब त्यहाँ वेयर हाउसको कुरा गर्नुभयो होइन, ग्रेडिङको कुरो गर्नुभयो होइन, त्यसलाई चाहिँ भनौँ न त्यो एउटा सेक्युरिटाइजेसनको कुरा गर्नुभयो होइन, यी सब सन्दर्भमा हामी चाहिँ के तयार छौँ त?
साह्रै राम्रो प्रश्न। निरज सरसँग त म 2064देखि यो विषयमा छलफल गर्दैछु। 64देखि अहिले 82सम्ममा कुरा गर्दाखेरि नेपालको मार्केटमा थुप्रै प्रत्यक्ष रूपमा चाहिँ नै परिवर्तन देखिया छ। पुँजी बजारमा पनि, वित्त बजार त छँदैछ, हाल आएर वस्तु बजारमा पनि, यद्यपि वस्तु बजार सङ्गठित छैन तर वस्तु बजारमा थुप्रै परिवर्तन देखियो। पहिले श्रीलङ्का र नेपालको कुरो गरौँ।
हजुर,
श्रीलङ्काको अर्थतन्त्रमा उत्पादन भनेको जेनरली कमोडिटिजकै कुरा गर्ने हो भने चिया सबभन्दा बढी कमोडिटिज उत्पादन गर्ने कुरो हो।
चिया
तर चियाको बजार उनीहरूको श्रीलङ्काभित्रै भन्दा पनि श्रीलङ्का बाहिर चियाको बजार भयो। हामी कहाँ जेनरली त्योभन्दा फरक, लगभग पपुलेसन उस्तै उस्तै होला, एरिया हामी ठुलो हौँ, तर हामी कहाँ कमोडिटिज बजारको हिसाबले भन्यो भने उत्पादन र कन्जम्सनको हिसाबले उनीहरूभन्दा फरक छ। हाम्रो अलिकति पपुलेसन्स पनि बढी छ र जेनरली यसो हेर्दा हामी बिचमा चाहिँ नि यो भनौँ न, हामीले जुन बेला वस्तु विनिमय बजारमा काम गऱ्यौँ त्यो बेला अलिकति इन्टरमिडिएरी फेज मान्नुपर्छ। अहिले जेनरली हाम्रो एक्सपोर्ट क्यापेसिटी बढेको देखिन्छ। एकछिन प्याडीलाई छोड्ने हो भने गहुँ त अहिले पनि हामी आयात नै गर्दैछौँ। केही कमोडिटिज लिउँ न अहिले हामीले, फर इक्जाम्पल हामीले चाहिँ नि कार्डमम, अलैँची हामी मजाले उत्पादन गरेर एक्सपोर्ट गरिराखेका छौँ। हाम्रो जोग्राफीले पनि दिन्छ र हाम्रो अलैँचीको ग्लोबल डिमान्ड छ। यसको बजार किन सङ्गठित नगर्ने? चिया हामीलाई सरकारले पहिल्यैदेखि चिया विकास निगम नै बनायो, प्रमोट गरे हो। सरकारले एक्सपेक्टेसन्स गरे अनुसार चाहिँ नि चियाको प्रमोसन हुन सकेन। यसको थुप्रै रिजनमध्ये एउटा रिजन बजार सङ्गठित नभएरै हो। यसमा अरू थुप्रै छ रिजन, तर त्यसमध्ये प्रमुख रिजन चाहिँ नि बजार सङ्गठित नभएकै कारणले हो। यद्यपि श्रीलङ्कामा बजार सङ्गठित चाहिँ नै भयो, तर हामी कहाँ त्यो बजार सङ्गठित हुन सकेन। श्रीलङ्कामा गभर्मेन्टले प्रमोसन्स गरेको त्यसले रिजल्ट दियो भन्न खोजेको हो। त्यस्तै अहिले हामी कहाँ चाहिँ नि भनौँ न अदुवाको कुरो गरौँ, हाम्रो अदुवाले पनि चाहिँ नि इन्टरनेसनल अटेन्सन्स नेपालको अदुवाले पाएको छ। त्यो बाहेक अरू कमोडिटिजहरू पनि हुन सक्छन्, जस्तो बजारमै चाहिँ नि उत्पादन भएर कन्ज्युम हुने कमोडिटिजहरू, जस्तो भनौँ न हामीले आलुको कुरो गरौँ, आलु हामीले आयात गर्छौँ भुटानबाट र भारतबाट। के हामीसँग चाहिँ नि प्रोडक्सन्स क्यापेसिटी छैन र इफिसियन्सी छैन र? छ त नि। सङ्गठित बजार बनायो भने त यदि त्यसको सन्दर्भ मूल्य किसानले पायो भने उसलाई उत्प्रेरणा मिल्छ उत्पादन गर्ने।
पोसिबल छ भन्ने
भन्दाखेरि इकोनोमीमा कन्ट्रिब्युट गर्ने ठाउँ चाहिँ नि हाम्रो धेरै छ श्रीलङ्काले गरे भन्दा। त्यसैले त्यो कम्पेरिजन चाहिँ नि आजको दिनमा चाहिँ नि त्योभन्दा हामी सिनारियो चेन्ज छ।
सिनारियो मैले पुरानो भनेर भने।
अनि एउटा अर्को पनि कुरा जोडेँ, वेयर हाउसको कुरो हो।
अब अलिकति हजुर हजुर,
कोल्ड स्टोरहरू त पहिले पनि थिए, तर कोल्ड स्टोरहरू प्राइभेट थिए। बिचमा सरकारले, नेपाल सरकारले विभिन्न कालखण्डमा अन्न ब्याङ्क भनेको पनि सुनियो, तर जब हजुरहरू नै चाहिने त्यहाँ हुने बेलामा हामीले वेयर हाउसको रिसर्चेसहरू गऱ्यौँ। अहिले वेयर हाउस एक्ट त अझ आएको छैन।
तर वेयर हाउस कम्पनी आइसकेको छ होइन,
वस्तु कम्पनी आएर सूचीकरण भइसकेको छ हाम्रो स्टक मार्केटमा र काम गर्दैछ, अपरेसनमा छ।
कम्पनी छ। हजुर हजुर, हजुर,
कसरी अपरेसन हुनुपर्थ्यो र कसरी अपरेसन भइराखेको छ त्यो अलग कुरा हो, तर वेयर हाउस छन्, बढिसकेको छ, भइराखेको छ भन्दाखेरि यसको पनि इन्फ्रास्ट्रक्चर थोरै होला तर इन्फ्रास्ट्रक्चर छ हामीसँग भन्ने कुरा चाहिँ मैले यहाँलाई अनुरोध गरेँ।
अगाडि बढिसकेको छ, त्यसमा सुधार त हुँदै जान्छ भन्ने। हजुर हजुर। अब यो अहिले चाहिँ भनौँ न हाम्रो मुलुकमा हेऱ्यौँ भने मानिसहरूमा यो सुन र चाँदीमा लगानी गर्ने चाहिँ बढ्दै गइरहेको छ। अब सुन त अझै पनि प्राइस एउटा हाई छ, चाँदीको चाहिँ अझै भने एउटा साधारणले पनि अफोर्ड गर्न सक्ने छ होइन। यसलाई चाहिँ भनौँ न यहाँले यो कमोडिटिजको रूपमा नै हो त्यो होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? त्यो चाहिँ सेफ छ अथवा भनौँ न कमोडिटिज मार्केटमै ट्रेड भएको भए त्यसको फाइदा के हुन्थ्यो? अहिले त फिजिकल छ नि, मान्छेले किनेका छन् होइन। र यो पहिलो त यो भनौँ न यो रिस्क फ्री अथवा रिस्क के छ एउटा भनौँ न जुन चाँदीमा चाहिँ धेरै देखिन्छ अहिले मानिसहरू चाँदी किनेर राख्ने, र दोस्रो चाहिँ नि यो कमोडिटिज भएर यो त्यसरी चाहिँ ट्रेड भएको भए त्यसले इन्भेस्टर्सहरूलाई के फाइदा हुन्थ्यो?
होइन, अब यो रिस्की कुरा पनि हो। सुनको नै कुरा गर्ने हो भने यसको दुईवटा फेसेट छ, एउटा यसको भ्याल्यु फेसेट, एउटा त्यो भन्ने बित्तिकै अर्थशास्त्रको सब्जेक्ट हुन आउँछ, अर्को यसको बजार यानि कि बजारमा हुने मूल्यमा उतार चढाव।
हजुर हजुर
सुनको भ्याल्यु भनेको जसले डलरलाई ब्याकअप गरेको छ त्यही हो। आज यस्तो अवस्था हो कि हामीले हाम्रो अर्थतन्त्रको चाहिने साइज कति छ भन्दाखेरि हामीले $50 बिलियन नै भन्छौँ। संसारको हरेक कुराको मेजरमेन्ट नै चाहिने इकोनोमिकली गर्नु पऱ्यो भने अमेरिकी डलरमा भनिन्छ। अनि अमेरिकी डलरको मेन ब्याकअप सुन हो भन्दाखेरि अब तत्कालीन अवस्थामा सरकारले यो सुन रेगुलेट गरिदिएको भए के हुन्थ्यो भनेर भन्ने नै हो भने जुन बेला हामीले चाहिँ नि कमोडिटिज बजारलाई इन्ट्रोड्युस गऱ्यौँ त्यो बेला सुनको मूल्य डलरमै भन्नुपर्दाखेरि हाराहारीमा $400-500 डलरको थियो एक आउन्सको।
आज त्यही चिज $4000 छ भन्दाखेरि लगभग 10 गुणा बढी हो। यदि त्यति सुन हामीले पब्लिकको ओनरसिपमा सरकारको चाहिने ट्रस्टमा राख्न पाएको भए त्यसको भ्याल्यु अहिले हामी कहाँ बढी हुन्थ्यो। त्यो हामीले मिस गरेकै हो। प्राइभेट सेक्टरले चाहिँ नि कमोडिटिज एक्सचेन्ज ल्याउने र तपाईँहरूले चाहिँ नि पब्लिकको ओनरसिपको सुन, पब्लिकलाई सुन कम चाहिएको छ तर इन्भेस्ट बढी गर्नु परेको छ, त्यसैले पब्लिकको इन्भेस्टमेन्टको इन्ट्रेस्टलाई तपाईँहरूले ट्रस्टी बनेर सुनको स्टक मात्रै राखिदिनु भनेर भने त हो नि।
हजुर,
त्यो गरेको भए अहिले चाहिँ नि यो लेभलको चाहिँ नि हामीसँग फरेन रिजर्भमा चाहिँ नि गोल्ड पनि हुन्थ्यो। त्यो एउटा हामीले मिस गरेकै हो। अर्को पक्षमा अहिले त्यही गर्दा के होला भन्दाखेरि सुनको मूल्य के हुन्छ, जेनरली पब्लिकले इन्भेस्टमेन्ट गरिसके पछाडि उसको पहिलो मोटिभ त प्रफिट नै हुन्छ।
एकदम लगानी भनेकै प्रफिटको लागि हो फन्डामेन्टल।
अनि सुन र चाँदी बुलियन्सको दुईटा, यो दुवैको प्राइसको भोलाटिलिटी उतार चढाव एकदम हाई छ। यो जति अपर्च्युनिटी हो त्यतिकै रिस्क पनि हो। तर यसलाई अहिले पनि हामीले काम गर्दा यदि गभर्मेन्टको ट्रस्ट एकाउन्टमा यदि फिजिकल गोल्ड अथवा सिल्भर जान्छ भने यो जहिले पनि चाहिँ नि इकोनोमीको लागि फाइदाको सब्जेक्ट हो। तर यो इकोनोमीलाई फाइदा गर्दा इन्भेस्टरलाई अवेर गरेर उसको रिस्क टेकिङ क्यापेसिटीलाई पोजिटिभ वेमा ढाल्न नेपाल सरकार, धितोपत्र बोर्ड, भोलिका मार्केट अपरेटर्सहरूको चाहिँ नि ठुलो महत्त्व चाहिँ नि हुन्छ। उनीहरूले चाहिँ नि पब्लिकलाई चाहिँ नि अवेरनेस चाहिँ नि गर्नु जरुरी छ, किनभने यो रिस्क पनि हो।
हजुर, हस् विजयजी, आज भनौँ न यहाँले आफ्नो अमूल्य समय दिएर यो कमोडिटिज मार्केटका विविध आयामहरूबारे छलफल गऱ्यौँ हामीले आज होइन, र सर्वसाधारणलाई पनि यसको बारेमा चाहिँ यहाँले जानकारी दिनुभयो र आशा गरौँ धितोपत्र बोर्डमा चाहिँ 74मा आएको ऐन त्यो अनुसार चाहिँ 90 दिनमा नियमावली पनि आएको, तर अहिलेसम्म लाइसेन्स आएको छैन होइन। चाँडै नै त्यो लाइसेन्सको प्रक्रिया सकिएर यो कमोडिटिज मार्केट चाहिँ नि सञ्चालनमा आओस् र यहाँले अघि जुन भन्नुभएका त्यो बेनिफिट्सहरू, रिस्क आफ्नो ठाउँमा छ तर बेनिफिट्सहरू पनि छ, त्यो चाहिँ नि चाँडै सुरु भएको हेर्न पाउने आशासहित आजलाई चाहिँ म तपाईँसँग बिदा लिन्छु। हस्, धन्यवाद।
धन्यवाद निरज सर।
हस् त दर्शकवृन्द, आज हामीले कमोडिटिज बजारका विविध आयामहरूबारे छलफल गऱ्यौँ। आगामी दिनहरूमा पनि पुँजी बजार र यसका विभिन्न आयामहरूबारे हामी छलफल गर्दै जाने नै छौँ। आजलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।